बिरयानीको यहाँहरूले चाहिँ ढुक्का साथ चाहिँ खानु होला। अब त्यस्तो किसिमको कुनै समस्या छैन।
तर पछि लास्टमा के भइदियो भने मिडियाकर्मी पनि आफै अनि अनुगमनकर्ता पनि आफै अनि यहाँको न्यायाधीश पनि आफै, सबै सम्पूर्ण आफू भएको र एउटा व्यक्ति हाबी बन्न खोज्दाखेरि आज चाहिँ स्थापित भएको व्यवसायलाई विस्थापित गर्ने अवस्था भइरहेको छ।
सफा देखिएको छ र मैले यहाँका सञ्चालकलाई के भन्न चाहन्छु भने हामीले पनि बुटवल उपमहानगरपालिकाले पनि हैदराबादी बिरयानीमा गएर लिएर आउनु, हामी चाहिँ त्यहाँको खाजा आज खाउँ भनेर भन्न सक्ने खालको र सबै नागरिकको स्वास्थ्यको ख्याल गरेर हैदराबादी बिरयानीका प्रमुखलाई म अनुरोध गर्न चाहन्छु।
हिजोको हैदराबादी बिरयानी हिजो पनि राम्रै थियो, तर अझ मैले त्योभन्दा पनि अझ राम्रो बनाउने कोसिस गर्दैछु।
आज हामीले सरसर्ती हेर्दाखेरि अत्यन्तै राम्रो चाहिँ देखिराखेको छ। त्यसैले उहाँलाई अब हामी केही छिनपछि
उहाँको कमी कमजोरी के थियो भने यो फोहोर राख्ने चाहिँ फ्रिज हो भन्ने चाहिँ नलेखेको कारणले गर्दाखेरि आज सबैको ध्यान त्यसैमा गएको छ।
पारदर्शी तरिकाले बाहिरबाट हेर्न पाउने गरी सबैले खाने मान्छेले किचन चाहिँ हेर्न पाउने गरी चाहिँ तपाईँहरूले ग्लास लगाएर हुन्छ के गरेर हुन्छ त्यसरी चाहिँ ओपन गरिदिनु भयो भनेदेखि सबैले हेरेर त्यहाँभित्रको किचनको फोहोर अथवा सफाइ ती सबै कुरा हेरेर खान पायो भने।
पनि ढुक्क साथ चाहिँ खाना राम्रो हुन्छ, किनभने हिजो पनि राम्रो हो, अलिकति चाहिँ थोरै उहाँको चाहिँ किचनमा अलिकति चाहिँ सरसफाइ नभएको कारणले यो स्थिति आएको।
भनेपछि ढुक्कसँग खान सक्ने अवस्था छ। किचनमा फल्ट देखियो।
पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बुटवल उपमहानगरपालिकाको प्रमुखको तर्फबाट हामी केही दिन पहिले आजभन्दा 13 दिन अगाडि हामीलाई सूचना भएअनुसार बुटवल उपमहानगरपालिकाले यो हैदराबादी बिरयानीको चाहिँ अनुगमन गरेको थियो। त्यो अनुगमनमा हामीले केही त्रुटिहरू फेला पारेका थियौँ र त्यो त्रुटिको आधारमा हामीले जरिवाना पनि लियौँ र यति दिन बन्द पनि गरायौँ। आज उहाँको अनुरोधमा यो सञ्चालक प्रमुखको अनुरोधमा हामीले चाहिँ फेरि पनि एकपटक अनुगमन गर्नुपर्छ। व्यावसायिक साथीहरूलाई हतोत्साहित बनाउन हुँदैन, उहाँहरूले सुध्रिने मौका हामीले दिएका थियौँ। मैले सरसफाइ र खानामा एकदम शुद्धता लिएर आएको छु, एकपटक हेरेर मलाई पुनः व्यवसाय सञ्चालन गर्न दिनुहोस् भनेर उहाँले एउटा निवेदन बुटवल उपमहानगरपालिकामा दिइसकेपछि हामी यति बेला सबै पत्रकारहरू र हाम्रो व्यावसायिक संस्थाका प्रमुखहरूसित र उपभोक्ता हित संरक्षण मञ्चका नगरका अध्यक्षसँग हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। र आज आएर यहाँ सरसर्ती हेर्दाखेरि त्यो दिन जुन दिन हामी आएर हेरेर यसलाई बन्द गऱ्यौँ, जरिवाना गऱ्यौँ, त्यो भन्दा अहिले आउँदाखेरि निकै नै क्लिन एकदमै सफा देखिएको छ। र मैले यहाँका सञ्चालकलाई के भन्न चाहन्छु भने हामीले पनि बुटवल उपमहानगरपालिकाले पनि हैदराबादी बिरयानीमा गएर लिएर आउनु, हामी चाहिँ त्यहाँको खाजा आज खाउँ भनेर भन्न सक्ने खालको र सबै नागरिकको स्वास्थ्यको ख्याल गरेर हैदराबादी बिरयानीका प्रमुखलाई म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ उहाँले म बाहिर हुँदा यस्तो हुन्छ भन्नुहुन्छ, जवाबदेही मालिक नै हुन्छ, जवाबदेही यस संस्थाको प्रमुख नै हुन्छ। त्यसो भएर तपाईँ बाहिर जाँदाखेरि पनि आफ्नो कामदारहरूलाई अथवा आफूले जसले यहाँ चाहिँ जबका रूपमा काम गर्नुभएको छ उहाँहरूलाई सचेतना गरेर राम्ररी चाहिँ अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु। आज हामीले सरसर्ती हेर्दाखेरि अत्यन्तै राम्रो चाहिँ देखिराखेको छ। त्यसैले उहाँलाई अब हामी केही छिनपछि नगरपालिकामा गएर बैठक बसेर उहाँलाई खोल्ने अनुमति चाहिँ हामी दिन सक्छौँ।
के देखियो आज किचनमा?
सम्पूर्ण मिडियाकर्मीलाई हार्दिक धन्यवाद साथै नमस्कार टक्राउन चाहन्छु। अब अस्ति जुन हामीले अनुगमन गऱ्यौँ त्यो विषयमा चाहिँ हामीले फेरि भन्नु पर्ला जस्तो लाग्दैन र आज हामीले जे देख्यौँ अत्यन्त सुधार उन्मुख सुधार भएको हामीले देख्यौँ र हामीले आम चाहिँ यहाँको उपभोक्ताहरूलाई सेवाग्राहीहरूलाई यो जुन किसिमले चाहिँ यहाँहरूले चाहिँ हैदराबाद बिरयानीले चाहिँ जो व्यवस्थापन गर्नुभएको छ, मन ढुक्कका साथ यहाँहरू हैदराबाद बिरयानीको यहाँहरूले चाहिँ ढुक्का साथ चाहिँ खानुहोला। अब त्यस्तो किसिमको कुनै समस्या छैन। त्यसकारण आम उपभोक्ताहरूलाई हामी चाहिँ उपभोक्ताले स्वस्थ चाहिँ परिकारहरू खान पाउनुपर्छ भनेर हामी चाहिँ हाम्रो चाहिँ संस्था विगतदेखि नै कराइरहेको, लडिरहेको, सूचित गरिरहेको अवस्थामा आज यो हैदराबाद बिरयानीले जुन किसिमको लगभग 13 दिनमा जुन किसिमको प्रगति गरेको छ, सरसफाइमा प्रगति गरेको छ, व्यवसायमा उहाँले जुन किसिमको क्लिन देखाउनु भएको छ, म चाहिँ हैदराबाद बिरयानीका यो चाहिँ सञ्चालक लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ यसमा रहनुहुने सम्पूर्ण सेवाग्राही जति पनि चाहिँ हाम्रो चाहिँ यहाँका हैदराबाद बिरयानीहरू प्रयोगकर्ताहरू हुनुहुन्छ सबैलाई चाहिँ हैदराबाद बिरयानीमा पुनः चाहिँ फर्केर यहाँहरू चाहिँ आफ्नो सेवन गर्नुहुनेछ, यहाँहरूको परिकार लिनुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो आफ्नो भनाइ ढुक्क साथ चाहिँ खाना राम्रो हुन्छ, किनभने हिजो पनि राम्रो हो, अलिकति चाहिँ थोरै उहाँको चाहिँ किचनमा अलिकति चाहिँ सरसफाइ नभएको कारणले यो स्थिति आएको।
भनेपछि ढुक्कसँग खान सक्ने अवस्था छ। किचनमा फल्ट
अब ढुक्कका साथ चाहिँ हैदराबाद बिरयानी यहाँहरूले खाँदा चाहिँ हुन्छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
हिजोको दिनमा पनि छाला घाँटी प्रयोग हुन्थेन भन्ने नै मान्नुहुन्छ हजुर? आज पनि किनभने हामीले।
अब यस्तो छ, अब यो फेरि चाहिँ फर्केर हामी कुरा त्यतातिर नजाउँ। अहिलेको अवस्था हेर्दा यो हैदराबाद बिरयानीले उत्तर चाहिँ अत्यन्त प्रगति गरेको छ, त्यही कुरा हामीले देखेका छौँ। विगतका कुराहरू त त्यो चाहिँ आदरणीय उपप्रमुखले सबै कुरा बताइसक्नुभयो। धन्यवाद।
ओके।
सम्पूर्ण नमस्कार, म होटल तथा रेस्टुरेन्ट सङ्घ रूपन्देही अध्यक्ष लेखनाथ भण्डारी। अहिले भर्खरै विभिन्न किसिमबाट भाइरल भएको बुटवलमा रहेको हैदराबादी बिरयानीको विषयमा म थोरै जानकारी गर्न चाहन्छु। र यो विषयमा वास्तव चाहिँ यो हैदराबादी बिरयानी बुटवलमा 2 किलोबाट सुरुवात हुँदै आज 2 क्विन्टलसम्म बेच्न एउटा सफल हुने एउटा सफल व्यवसाय, स्थापित व्यवसाय हो। र यो स्थापित व्यवसायमा केही क्षणका साथीहरू, केही साथीहरू यसरी नराम्रो तरिकाले लाग्दिनु भयो। यो विषयमा म सम्पूर्ण ध्यान आकर्षण गर्न चाहन्छु। वास्तविक चाहिँ अहिले बुटवल नगरपालिकाले अनुगमन गरिदिने क्रममा उहाँले एकदम उहाँहरूको अनुगमनमा सम्मान गर्न चाहन्छु। कुनै पनि व्यवसायहरू कसैको सूचनाको आधारमा चेक जाँच गर्नु राम्रो कुरा हो, तर चाहिँ उहाँले अनुगमन गर्दै गर्दाखेरि कुनै मिडिया पनि ल्याउनु भएको छैन, केही पनि गर्नुभएको छैन। उहाँले 3 दिनको चाहिँ म्याद दिएर केही कुरा सुधार्न पठाउनु भएको थियो। सोही अनुसारको चाहिँ त्यो अनुगमनमा केही साथीहरू चाहिँ त्यहाँ आउनुभयो र चाहिँ सबै फोटा खिचेर राख्नुभयो, फोटा खिचेर आफ्नो मोबाइलमा राख्नुभयो, मिडियाकर्मीहरू राख्नु भएन। तर पछि लास्टमा के भयो भने मिडियाकर्मी पनि आफै अनि अनुगमनकर्ता पनि आफै अनि यहाँको न्यायाधीश पनि आफै, सबै सम्पूर्ण आफू भएको र एउटा व्यक्ति हाबी बन्न खोज्दाखेरि आज चाहिँ स्थापित भएको व्यवसायलाई विस्थापित गर्ने अवस्था भइरहेको छ। यो अवस्था ल्याउनु सरासर गलत हो। यो विषयमा अब यहाँका न्युजहरूलाई पनि म के भन्न चाहन्छु भने वास्तविक चाहिँ कुन व्यक्तिले कसरी ल्याइरहेको छ। आज नगरपालिकाले एउटा चाहिँ अनुगमन सुरुवात गरेर नगरपालिकासँग उहाँले समन्वय गर्नु जरुरी पनि छ र नगरपालिकाले उहाँले 3 दिनको अल्टिमेटम दिँदै गर्दा 3 दिनको सुधार्ने एउटा चाहिँ अवसर दिँदा दिँदै अनि उहाँले 81 भाइरल बनाउनु भयो, भिडियो भाइरल बनाउनु भयो। सोही दिन मैसँग चाहिँ केही साथीहरू भेट पनि गर्नुभएको थियो, अनुगमनमा आउने साथीहरूसँग भेटघाट पनि भएको थियो। भेटघाट हुँदै गर्दाखेरि उहाँले के भन्नु, आज चाहिँ त्यो त्यहाँ गयो, यसो रहेछ, त्यहाँ चाहिँ केही कुरा सुधार्नु पर्ने रहेछ भन्ने खालको कुरा केही आए। तर चाहिँ के भने साँझ 81 व्यक्ति भाइरल बन्नको लागि कसो कुनै स्थापित भइरहेको व्यवसायलाई विस्थापित गराउनु सरासर जुन जुन निकायबाट भएको छ यो सरासर गलत छ। यो विषयमा होटल व्यवसाय रूपन्देहीले ध्यान आकर्षण गर्न चाहन्छु। यो विषयमा हामी एकदम दुखी छौँ। आज चाहिँ बुटवलमा हैदराबादी मात्र नभएर बुटवलमा रहेका सम्पूर्ण होटल व्यवसायी जहाँ मोमो, चिकन मोमो बिक्री हुन्छ त्यहाँनिर चाहिँ यो समस्या आइरहेको छ। यहाँ चाहिँ के हो भने 2 क्विन्टलको चाहिँ कुनै ठाउँ पनि के भन्छ छाला र चाहिँ घाँटी हुँदैन। त्यो छाला र घाँटी नहुने गर्दा पनि 2 क्विन्टल बेच्दै गर्दाखेरि लगभग 25-30 किलो हुन्छ। एक दिन मात्रै चाहिँ दाना लिने मान्छे आएन भने लगभग 40-50 किलो हुन्छ। त्यो विषयमा पनि उहाँ हामी आएर हेर्दै गर्दाखेरि के छ भने छुट्टै त्यो फ्रिज व्यवस्थित भएको छ। तर चाहिँ के हो भने त्यो जुन दाना दिने फ्रिजबाट चाहिँ कुनै पनि यहाँ बिक्रीको लागि त्यो फ्रिजमा चाहिँ सामान राखिएको छैन। अहिले यहाँ हेऱ्यौँ, हेर्दै गर्दाखेरि जुन फोहोरो राख्ने एउटा चाहिँ फ्रिज छ, त्यो फ्रिजमा त्यहाँ उहाँको कमी कमजोरी के थियो भने यो फोहोरो राख्ने चाहिँ फ्रिज हो भनेर चाहिँ नलेखेको कारणले गर्दाखेरि आज सबैको ध्यान त्यसैमा गएको छ। यो कुरा पनि उहाँले सुधार्नु भएको छ र उहाँ हैदराबादीले सुधार्नु भने किचनदेखि लिएर चाहिँ सरसफाइ गर्ने ठाउँ, भाँडा ठाउँ चाहिँ छुट्टै बनाउनु भएको छ। यो चाहिँ अब चाहिँ उहाँले चाहिँ मासु काट्ने ठाउँ पनि छुट्टै बनाउनु भएको छ र धेरै व्यवस्थित साथ आज चाहिँ बुटवल उपमहानगरपालिकाको उपमेयर आएर यो आज चाहिँ साह्रै राम्रो छ भन्ने खालको कुराहरू उहाँले आफ्नो अभिव्यक्ति पनि दिइसक्नु भएको छ। र उहाँ हैदराबादीले चाहिँ आज गर्नुपर्ने यो समाजमा वास्तविक चाहिँ यो समाजलाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ, उहाँ कुनै पनि यति सोझो मान्छे रोल्पाबाट आएको व्यवसाय आज चाहिँ बुटवलमा आएर व्यवसाय गर्दै गर्दाखेरि सोझो मान्छेलाई चाहिँ केही कुरा चाहिँ होला, केही कुरा चाहिँ अब त यो कमी कमजोरी भयो होला, ती कमी कमजोरीलाई पनि सुधारेर उहाँ अगाडि बढेर कुरा पनि जानकारी गर्न चाहन्छु। यो अवस्थामा धेरै करोडौँ लगानी गरेका व्यवसायहरू विस्थापित भइरहेका छन्। आज विस्थापित भइरहेको व्यवसाय आज चाहिँ ती व्यवसाय चाहिँ लगानी गर्ने लगानीकर्ता हिजो 6 करोड 7 करोड लगानी गर्ने मान्छेहरू आज चाहिँ त्यो हिजो नभइकन त्यो लगानी गरेनन्। आज ती चाहिँ व्यवसायहरू न घरबेटीले भेट्न सक्छ, न चाहिँ ब्याङ्कले भेट्न सक्छ, न चाहिँ के छ। अहिले बजार यस्तो चाहिँ अवस्थामा छ कि दिन प्रतिदिन व्यवसायहरू, युवा व्यवसायहरू पलायन भइरहेको अवस्था छ। यस्तो जर्जर अवस्थामा यसरी आज चलिरहेको एउटा चाहिँ स्थापित व्यवसायलाई विस्थापित गराउनु सरासर गलत छ। यो चाहिँ यो सरासर यसरी न्युज ल्याउनु र कुनै व्यक्ति भाइरल गराउनुलाई यो गर्नु होटल व्यवसाय रूपन्देही तथा मेरो व्यक्तिगत तर्फदेखि यो हामी दुखी छौँ र यो विषयलाई त्यो अनुसार यो समाजले हेर्दिन, यो चाहिँ क्षेत्रमा हेर्दिन र यो हैदराबादीको विषयमा चाहिँ गलत प्रचार नगरिदिनको लागि र यो बजारमा चाहिँ स्थापित व्यवसायलाई अझै स्थापित कसरी गराउने भन्ने कुरा चासोको विषय राखिदिनुको लागि म मिडियाकर्मीदेखि लिएर यहाँका जनप्रतिनिधिदेखि लिएर यहाँका सङ्घ संस्थादेखि लिएर यहाँका सम्पूर्ण उपभोक्ताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
3 दिनको अल्टिमेटम दिनुभएको थियो, सुधार्ने भन्नुभएको थियो उहाँले होइन?
हजुर,
जस्तो सञ्चालक अनुसार 3 दिनको अल्टिमेटम दिएको, 3 दिनको अल्टिमेटमभन्दा अगाडि नै भिडियो प्रसारण गरेर म माथि अन्याय गर्यो भन्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
उहाँलाई आफूलाई आफ्नो व्यवसायप्रति मिडिया आएर गर्दाखेरि अथवा चाहिँ फेसबुकमा आउँदाखेरि नराम्रो लाग्नु स्वाभाविक हो, तर गल्ती चाहिँ थियो, गल्ती थियो, त्यो महसुस त मेरै सामुन्ने
किचनको गल्ती हो कि मासु कुहिएको मासु हो कि?
सबै गल्ती हो, सबै गल्ती हो। किचनको पार्ट पार्टको कुरै छैन यहाँ। खाने त हामीले हो नि, तपाईँ हामी यहाँ आएर खाने हो नि त। त्यसो हुँदाखेरि सबै कुराको गल्ती थियो यहाँ। आज तपाईँ बस्ने चेयरहरू हेर्नुहोस्, यो ठाउँ तपाईँ हेरिरहँदा कति क्लिन छ, अस्तिका दिनमा आउँदाखेरि क्लिन थिएन। मैले आजै यो काम गरेँ म्याडम भनेर उहाँले आफ्नो मुखबाट अहिले सुनाइराख्नु भएको छ भने माथिको किचन पनि सबैभन्दा पहिले हामी स्वस्थ हुनका लागि सुधार गर्नुपर्ने भनेको किचन हो। किचन पछाडि हामीले खाने भाँडाकुँडा, भाँडा नै कस्तो थियो त्यो दिन, एउटा भाँडामा सरफ पानी छ त्यहाँ बुढाएको छ, अर्को डिप्चीमा डुबाएको छ, निकालेको छ, अनि तपाईँ हामी आएर त्यसमा खाने स्वस्थकर हुन्छ? हुँदैन। अब त्यो गर्नुभयो भनेदेखि कडाभन्दा कडा कारवाही हुन्छ। हामीले नगरपालिकाको तर्फबाट गऱ्यौँ, अब त खाद्य प्रविधिबाट नेपाल सरकारबाट कारवाही हुन्छ। हामीले हामीलाई दिएको अधिकार अनुसार कारवाही गरेका छौँ।
जस्तो त्यतिखेरको अनुगमनमा चाहिँ सामान्य तर गम्भीर चाहिँ प्रश्न चाहिँ तपाईँ आफैले चाहिँ उब्जाउनु भएको, यो अनुगमन गर्दाखेरि यहाँ भएका फालिएका वस्तुहरू चाहिँ मोमो बनाउनुको लागि अन्य होटलमा पठाइन्छ भनेर म्यानेजरले भने भनेर तपाईँ आफैले प्रतिक्रिया दिनुभएको छ।
हो नि, हो नि त।
अब त्यो सुन्दा सुन्दै अन्य होटलहरूमा पनि त्यस्ता पदार्थहरू चाहिँ प्रयोग हुन्छन् भनेर अनुगमनलाई चाहिँ थप निरन्तर दिने, निगरानी राख्ने कुरामा केही गर्नुभयो कि योजना के छ?
व्यवसायलाई के भन्न चाहनुहुन्छ कुरा थोरै एउटा
अब?
म सबै व्यावसायिकहरूलाई सर्वप्रथम उहाँको प्रश्नको उत्तर म दिन चाहन्छु। यो मोमो बनाउनु पठाउने भनेर एकजना बोल्नुहुन्छ, होइन यो त बङ्गुरलाई पठाइदिने भनेर त्यही चिजलाई चाहिँ यहीँ दुईवटा कुरा बाजेको थियो। त्यसो भएर त्यो मोमो खान लायक थिएन, मोमो खान हुन्थेन त्यो मासुको, र त्यो बङ्गुरलाई पठाउन लायक थियो भन्ने चाहिँ म आफूलाई त्यो लागेको छ। व्यावसायिक मित्रहरू जति पनि होटल रेस्टुरेन्ट व्यावसायिक मित्रहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज सबै मिडियाबाट म के भन्न चाहन्छु भने किचन ओपनिङ गरिदिनु होला। किचनलाई पारदर्शी तरिकाले बाहिरबाट हेर्न पाउने गरी सबैले खाने मान्छेले किचन चाहिँ हेर्न पाउने गरी चाहिँ तपाईँहरूले ग्लास लगाएर हुन्छ के गरेर हुन्छ त्यसरी चाहिँ ओपन गरिदिनु भयो भनेदेखि सबैले हेरेर त्यहाँभित्रको किचनको फोहोर अथवा सफाइ ती सबै कुरा हेरेर खान पायो भने मान्छेलाई चाहिँ अलिकति फरक हुन्छ भन्ने चाहिँ आफ्नो स्वास्थ्यको ऊ ढुक्क भएर खान सक्छ। हिजो पनि हामीलाई एउटा सूचना आएको थियो, त्यहाँ गएर खाना खाएँ हामीलाई चाहिँ यस्तो भयो भनेर सूचना आइरहँदा हामी त्यहाँ पनि गयौँ, त्यहाँ त्यस्तो केही पनि थिएन। त्यस्तो सूचना मात्रै आउँदैमा हुन्छ भन्ने चाहिँ हुँदैन। म अहिले त्यहाँ कुनै पनि ठाउँको नाम भन्न चाहन्न। त्यसो भएर हामीले गर्ने कामलाई व्यावसायिक साथीहरूसित जति पनि व्यवसाय सञ्चालक गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्ना व्यवसायी साथीहरूलाई अलिकति सरसफाइमा खाने चिजमा सडे गलेको नभइकन राम्रो होस् भनेर चाहिँ यहाँहरूले सुसूचित गरेर अगाडि बढिदिनका लागि उद्योग वाणिज्य सङ्घ, रूपन्देही व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ, रूपन्देही व्यापार सङ्गठन यी लगायतका साथीहरू, होटल व्यवसायी सङ्घ, आज त विशेष गरेर अझै होटल व्यवसायी सङ्घले पनि यसमा निगरानी गर्नुपर्छ। सबैले आफ्नो नेतृत्व कस्तो छ, मेरो होटलहरू, म होटल व्यवसायको अध्यक्ष भइरहँदा बुटवलभरिका होटलहरू कसरी चलेका छन् उहाँले पनि अनुगमन गर्दा राम्रो हुन्छ। अनुगमनको कुरा यहाँले उठाउनुभयो, हामी अब अनुगमन निरन्तर गर्छौँ।
अनुगमनमा आउनु भएको छ, योभन्दा अघिमा के के सुझाव दिनुभएको थियो, के के कार्यान्वयन गर्नुभयो? ए हल्ला नगरौँ न।
अस्ति अनुगमनको अल्टिमेटमा मलाई जो भन्नुभएको थियो मैले त्यो काम गरिसकेँ। अनि पहिलाभन्दा पनि राम्रो साफ सफाइ अनि निटनेस बनाएर केही लगानी लगाएर मैले होटलको सबै चेन्ज गरिसकेँ भनौँ लगभग।
अब यही अनुरूप कन्टिन्यू हुन्छ नि होइन?
यही कन्टिन्यू हुन्छ।
के के सेवाहरू के के छ या के के भइरहेछ भन्ने कुरा बताउनु त।
सेवा के थियो भनेपछि मलाई एउटा भाँडा धुने ठाउँ अनि अलिकति यहाँ क्लिन भएन भन्ने कुरा गर्नुभएको थियो। अनि काठाका टेबुलहरूको बारेमा मैले काठाका टेबुलको ठाउँमा स्टिलका टेबुल, भित्तामा फोहोर हुन्छ भनेर स्टिलको चादर सबै हालेर राम्रो लगानी लगाएर मैले एकदम निट टु निट गराइदिएको छु। अनि म एकदम बाध्यतासम्म भन्छु कि मैले क्लिन र राम्रो अझ राम्रो गर्ने कोसिस गर्दैछु।
हिजोको हैदराबादी बिरयानी खानु र अबको नयाँ व्यवस्थापनका साथ आएको हैदराबादी बिरयानी खानुमा चाहिँ फरक के हुन्छ होला? ग्राहकहरूले चाहिँ के पाउनुहुन्छ होला?
हिजोको हैदराबादी बिरयानी हिजो पनि राम्रै थियो, तर अझ मैले त्योभन्दा पनि अझ राम्रो बनाउने कोसिस गर्दैछु।